बत्ती नै छैन। बङ्गलादेशदेखि ल्याइरहेछ होला लाइन उल्टै। अस्ति भर्खर न्युजमा आएको थियो अलिअलि। एकचोटि पठाउँदै थियो, अर्कोचोटि फेरि ल्याउँदै थियो।
बङ्गलादेशलाई बेचेको चाहिँ होइन र?
बेच्न चाहिँ खोजेको बङ्गलादेशलाई।
त्यो हिजो अस्ति बेचेको थियो, अनि फेरि ल्याउँदैछ भन्ने पनि थियो।
छैन त, आयोजनाहरू बनाउनु सुरु गरिरहेछ। आयोजनाहरू जुन बनाउनेहरू कम्प्लिट गर्दै गर्दैन, सबै घुसियाहरू मात्रै हालेछ अनि कहाँ भयो?
हाम्रोतिर गर्मी महिनामा लाइन काटेको काटेको हुन्छ।
अहिले त छैन अहिले।
यहाँ त गाह्रो छैन त, झापातिर जाँदैन कि लाइन, हाम्रोतिर त
यो उसको माइको आइरहेछ नि त,
मै भन्नाले
माइको लाग्छ विद्युत त यो काबेली भनेको यो काबेलीको आइरहेछ, माइको आइरहेछ।
हाम्रोतिर त डाइरेक्ट म माथिदेखि आउँछ कि इलाम बजारदेखिको ड्यामदेखि आउँछ, ए चट्का चट। तर पोल ल्याउने बाटो नि उस्तै हो नि त, जङ्गलको बिचबाट उठाएको छ, कहिले के लडिदिन्छ, कहिले कहाँ चिप्लिन्छ, भुइँ चिप्लिन्छ चिप्लिन्छ, तर बनाउने पनि ढिलो न ढिलो बनाउँछन् क्या। दुईवटा तिनवटा पोल लड्यो भने हो।
पहाड हो नि त, पहाड हो नि त भाइ। त्यो गाडी हिँड्दा ट्रक गएर यहाँ मधेस जस्तो त्यहाँ लड्यो, फुलपाती लड्दा कुदेर गएर बनाउँछ नि त। अनि त्यहाँ सम्भव छ? खराब ठाउँमा गएर पड्डिदियो त्यहाँ पोल लड्यो भने बाटो नभएको ठाउँमा समस्या त त्यो हो नि त।
त्यही त, ढिलो पनि बनिन्छ। राजेन्द्र आउनुभएछ त अनि। Welcome welcome.
आउनुहोस् आउनुहोस् आउनुहोस्, स्वागत छ।
दारी काटेर जाडो भएको छैन दाइ?
दारी काटेर जाडो हुने हो र?
खै थाहा छैन।
कपाल त चिल्लो हान्नु भएको छ, साइड साइडमा त दामी चिसो हुन्छ होला नि अहिले।
अनि दारी कपाल नभएको ठाउँमा चाहिँ चिसो हुँदैन।
सबै ठाउँ है।
यता आउँदो रहेछ हौ। हो न हौ।
ल, सिङ्गल डोर नर्मल फ्रिजको वायरिङ डायग्राम यही हो। यसलाई बुझौँ न, यहाँनिर रिले आएको हुन्छ, यसलाई मैले
यो रिलेको नि त्यो तार त दाहिनेको साथै देब्रेमा हाल्यो भने सेमै हुन्छ कि?
यतापट्टि हाल्यो भने मिल्दैन।
मिल्दैन, पड्केर जान्छ।
दाहिनेपट्टि नै हाल्नु पर्यो,
मिल्दैन मिल्दैन। दाहिने भन्नाले पनि यहाँ आर हुन्छ कि रनिङमा चाहिँ हाल्नुपर्ने हो, होइन लेखेको हुँदैन, नाप्नुपर्छ।
त्यहाँ लेखेको हुन्छ। ए
यो यसलाई मैले सानो अक्षरले यहाँ आरै लेखेँ, यस आरमै हाल्नु, रनिङमै हाल्नुपर्छ।
फिटिङ
त्यो नाप्ने अब सिक्नुपर्छ, पत्ता लगाउने। ओभरलोडले कसरी काम गर्छ जानिसक्यौँ, रिलेले कसरी काम गर्छ त्यो पनि जानिसक्यौँ, थर्मोस्टेटले कसरी काम गर्छ त्यो पनि जानिसक्यौँ। अब वायरिङ सरासर
यो सुन्नु त एउटा कुरो, कुन अवस्थामा चाहिँ कम्प्रेसरमा लाइन दिँदाखेरि पड्किँदो रहेछ?
ज्याकबाट कुन अवस्थामा यहाँ लाइन दिँदा पड्किने,
पड्किँदो रहेछ बुडुङ्गै, अब पुरै धुवाँ आएको पनि देखियो।
यो पिनबाट पोइन्टबाट
हो त्यो पिनबाट, पोइन्टबाट।
त्यो यहाँ यस्तो हुन्छ, यहाँ
जस्तो यो रनिङ छ नि, रनिङ र रनिङ र माथि कमान छ सिलाएको हो, त्यो दुईटामा यतापट्टि र माथि लगाएको भने त पड्किन्छ जस्तो लाग्छ मलाई लाइन त। त्यो माथिको पिन र यता लेफ्टको पिनमा
यहाँ र यहाँ,
होइन, उता माथि र
होइन होइन, माथि र त्यहाँ
ए यहाँ र यहाँ पड्किँदैन त,
पर्दैन। के भएर चाहिँ त्यो आगै बल्छ त?
तल्लो चाहिँ चल्दैन होला।
त्यो यहाँ यहाँ यहाँनिर सर्ट भएर हो।
हो।
यहाँनिर चिसोले मोइस्चरले कनेक्सन भइरहेछ भनेदेखि आगो बल्छ।
पुरै अब चलिरहेको कम्प्रेसर फेर्नु पर्ने बनाइदियो केटाहरूले अस्ति।
प्रायः जसो त्यो पानी चुहेको कम्प्रेसरमा त्यस्तो हुन्छ, त्यो पिनमा पानीले लतपतेर भिजेर जुधिरहेको हुन्छ। एक अब अर्को कुरा भनेको अब तार जोडाइ कस्तो छ, यसो त्यान्द्रोले पनि यतातिर छोइदिरहेको छ भनेदेखि त काम पुऱ्यायो।
दुइटा हुँदा पनि सर्ट भयो।
फेरि सर्ट भइसकिसकेपछि त्यो प्लास्टिक रबरहरू सब बल्ने कि
अनि तिनीहरूले खोल्दै थियो, खोल्दा खोल्दै बडाङ्गै पार्यो, केही नभएको कम्प्रेसर खोल सिकाएर केटाहरू आएछ कि सुहाएछ पुरा उता
त्यो कसो कसैको त टच भएरै हो आगो बल्ने त, नत्र टच नभए त आगो बल्दै बल्दैन।
टच भयो।
कम्प्रेसर खोल्दा अनि पावर कट त गर्नु न होइन,
ल यहाँ हेर्नु त,
गर्नु
लाइन तार सिधै थर्मोस्टेटबाट घुमेर ओभरलोडमा आएको छ है, यो ओभरलोड है यसरी, ए ओभरलोडको यो पिनमा गयो होइन, अनि यो दुलो जस्तो देखिएको छ यो चाहिँ पिनमा छिरो।
कोइल बिमा आयो।
अब तार आउँछ यहाँनिर अनि छिर्छ यहाँदेखि, यहाँदेखि यहाँसम्म भित्रभित्र क्रस भएर आउँदाखेरि यसले सबै काम गरिसकेको हुन्छ। ओभरलोडले कसरी काम गर्छ हिजो भर्खर पढिएको छ, यसलाई यसरी हालिएको हुन्छ। त्यस पछाडि रिले हुन्छ, रिले यहीँ छ, रिले जहिले पनि यसरी बस्छ, यो रनिङपट्टि पिन छ होइन, यो पिनमा तार हाल्ने, यो दुईटा दुलोबाट यहाँ भित्रबाट घुमेर यसरी अलिकति सबले यसलाई पनि छस्स जाने स्टार्टिङमा त्यो तरिका भइहाल्छ। न्युट्रल लाइन जहिले डाइरेक्ट आउँछ सिधै लाइन थर्मोस्टेटबाट घुमेर यहाँ आउने हो। थर्मोस्टेट ठिक छ यदि भनेदेखि कम्प्रेसर चल्नै पर्यो, चलेकै हुन्छ। र अर्को एउटा अगाडि नै लाइनबाट डोर स्विचमा एउटा लाइन गएको हुन्छ र त्यही डोर स्विचबाट स्विचिङ हुँदै बल्ब बल्ने र निभ्ने गर्छ ढोका लाउँदा र खोल्दा, त्यो थिचिएर पुस बटन स्विच पनि भन्छ यसलाई, डोर स्विच भन्ने पनि
लोड स्विचलाई चाहिँ न्युट्रल नचाहिने रहेछ।
भन्छ। स्विचलाई न्युट्रल चाहिँदैन, न्युट्रल डाइरेक्ट यताबाट गएको हुन्छ बत्तीमा।
बत्तीमा गएको
ए, बत्तीमा त चाहियो, त्यो त भइहाल्यो। त्यो डोर स्विचलाई चाहिँ नचाहिने रहेछ।
चाहिँदैन, डोर स्विच सिधै एउटा लाइनमा मात्रै काम गर्ने
चाहिँदैन।
ए, माथि उसलाई पनि नचाहिने रहेछ, थर्मोस्टेटलाई पनि
हो।
फेजै फेज जाने रहेछ।
यो सिधै डोर स्विचमा फेजै पुगेको हुन्छ क्या, थर्मोस्टेटमै जस्तो सेम, अनि त्यहीँबाट घुमेर बल्बलाई जाने हो।
बत्ती बल्ने हो। कहिलेकाहीँ यो बत्ती राखेको ठाउँमा पनि पानी सानी जमेर के भएर सर्ट भएर त्यहाँ पनि आगो बलिदिन्छ, यो यही तार जुधेर। यति नै हुन्छ, फरक केही छैन। यो ज्याकबाट यहाँसम्मको पिन खोलेर चेक गर्ने तार ठिक छ कि छैन, मल्टिमिटरमा बजारमा लाएर कन्टिन्यूमा लाएर उसमा लगाउँदा पनि हुन्छ। त्यस पछाडि यो फेज लाइन यहाँसम्म आएको छ भने अब यो थर्मोस्टेट सिधै यहाँबाट यहाँ चेक गर्न पनि पाइयो, यो स्विच भएको छ कि छैन। अनि त्यस पछाडि यहाँदेखि यहाँ होइन, यसलाई म अहिले खोलिराख्दिनँ, सिधै यहाँबाट यो तारको माध्यमले यहाँ आइपुगेको छ कि छैन, यहाँको पिन झिकेर यहाँ र यहाँ चेक गर्दा पनि भयो। सबभन्दा फर्स्टमा क्या जाने बित्तिकै चेक गर्नुपर्ने तरिका।
सहज चाहिँ त्यो
अर्को भनेको न्युट्रलबाट डाइरेक्ट एउटामा यहाँ आउनै पर्यो, जम्मा दुईवटा तारमा। अनि बल्ब बलेको छैन भने सिधै यो बल्ब खोल्ने, अनि बल्ब खोलेर यहाँ मिटर लगाएर यो थिच्दै चेक गर्ने, यहाँबाट यहाँसम्म आइपुगेको छ कि छैन, मिटर चाहिँ यहाँ लगाउने हो, अनि यो थिच्दै चेक गर्ने।
कनेक्सन
किनभने यो डोर स्विच त खोल्न अप्ठ्यारो हुन्छ, यहाँनिर खोलेर चेक गर्नु त गाह्रो हुन्छ, तर मिल्न चाहिँ मिल्छ।
एसी भोल्ट चेक गर्नु पर्दैन त्यहाँ।
एसी भोल्ट चेक गरे नि भयो, बजार नै चेक गरे पनि हुन्छ क्या, एउटाबाट त बजार आउनै पर्यो
यति नै हो।
होइन, लाइन दिएर त बजारमा भइहाल्यो, नदी त बजारमा भइहाल्यो होइन।
नि त।
लाइन दिएर चाहिँ त्यहाँ त एसी नै आउँछ।
हो त्यसरी चेक गर्दा हुन्छ बत्तीको लागि। अनि अब डोर स्विच चाहिँ बिग्रेको हो कि बत्ती बिग्रेको यहाँबाट थाहा भइहाल्छ। एउटा न्युट्रल चाहिँ आइपुगिहाल्छ जसरी पनि बिग्रेको छैन तार भने। अर्को डोर स्विच चाहिँ अब थिच्दा पनि आउने पनि हुनसक्छ, कुनै कुनै थिच्दा नआउने पनि हुनसक्छ। यो डोर स्विच चाहिँ बिग्रेको छ भने थिचे पनि आउँदैन, त्यो अवस्थामा त अब डोर स्विच फेर्नुपर्ने हुन्छ। अहिले चाहिँ पाउन थालेको छ यो पनि,
स्विच डोर स्विच पनि ए
पहिला पहिला पाउँदैन थियो।
पाएन भने त जोडेर राखिदिने हो नि माथि, नभए त आउँदैन लाइन।
अब यो न्युट्रललाई ल्याएर यो रनिङमै हाल्नुपर्ने कारण पनि छ फेरि। रनिङ भन्ने बित्तिकै रनिङ कोइलको रनिङ हो, रनिङ कोइलले रन गराउने, स्टार्टिङ कोइलले रन कहिले पनि गराइरहन सक्दैन, त्यो एकैछिनमा जलेर जान्छ। त्यो भएर रनिङ कोइलमै हाल्नुपर्छ। अब रनिङ कोइल कसरी पत्ता लगाउने? कम्प्रेसरमा तिनवटा पिन छ यहाँ। रनिङ कोइल भनेको यहाँ धेरै लामो कोइल हुन्छ, स्टार्टिङमा थोरै हुन्छ।
थोरै।
यो कमन भइहाल्यो, दुइटैको मुख जोडेको, यो स्टार्टिङ, यो रनिङ। अब हामीले यहाँदेखि यहाँसम्मको ओम्स नाप्नुपर्छ, 36 ओम्स आउला। हेर है, यहाँदेखि यहाँसम्मको ओम्स नाप्दाखेरि कमनबाट, कमन भनेको माथिपट्टिको पोइन्ट, कहिलेकाहीँ यो कमन चाहिँ तलपट्टि पनि हुनसक्छ, उल्टो पारेर हाल्ने खालको पनि आउँछ नि फेरि, कुन कुनमा गोदरेजमा छ त्यस्तो। यहाँ 36 आयो भने यहाँ 36 भन्दा कम्ती नै आउनु पर्यो, 26। नाप्दाखेरि सानो साना फ्रिजमा है, ठुला फ्रिजमा यो नियम लागु हुँदैन नि फेरि। ठुलो फ्रिजमा चाहिँ त्यो मोटरको सिस्टम हुन्छ फेरि उल्टो। सानो सानो फ्रिजमा 200 लिटर जतिको फ्रिजमा 230 250 सम्मका फ्रिजहरूमा सानो सानो कम्प्रेसरमा चाहिँ यो नियम लागु हुन्छ।
सानोमा।
अब यहाँ 36 आयो भने यहाँदेखि यहाँसम्म 26 आउँछ। अब हामीले यहाँदेखि यहाँसम्म पनि नाप्न सक्छौँ। 26 र 36 यो जोडफल आउँछ। अब 6 दुना 12 62 हो, 62 ओम्स आउँछ यहाँ आउनु पर्यो। यहाँभन्दा तलमाथि रहेछ भने गडबड छ भनेर बुझ्नु पर्यो। यहाँ नाप्नु पर्यो सबभन्दा सुरुमा, अथवा यो रनिङ यहाँ छुट्याएको छैन ल, यहाँ रनिङ र कमन त यो कमन सिधै भइहाल्यो, छुट्याएको छैन। अब नाप्दाखेरि यता 36 आइदियो, यता 26 आइदियो, अनि यतातिर नाप्दाखेरि 62 अथवा 61 यस्तै आइदियो। अब कुनलाई रनिङ मान्नु पर्यो?
धेरै धेरै आउँछ
होइन नि,
नापेर माथि होइन।
धेरै आएकोलाई, धेरै आउने यहाँ तल हुन्छ।
धेरै आएको त तलको भइगयो नि।
तलको होइन, त्यति साह्रो धेरै पनि होइन है, मिडियम भनौँ न चाहिँ।
मिडियम आएको, मिडियमलाई अब यो हिसाबमा चाहिँ मिडियम भयो। अब अर्को फेनरमा त अब सबैभन्दा कम आएको रनिङ हुन्छ।
जम्मा जम्मी तिनवटा भेल्यु त छ होइन, सबभन्दा धेरैलाई छोड्ने, मिडियमलाई रनिङ मानिदिने, अनि माथिको त कमन सिधै निक्लिहाल्छ। बिचकोलाई रनिङ मानिदियो, लास्टकोलाई स्टार्टिङ मानिदियो, किनभने यही जोडफल चाहिँ यहाँ आउने हो नि त।
अब लाइन दिनुपर्ने चाहिँ यहाँ रहेछ भनेर बुझ्नु पर्यो।
मोटर त ए गोद्रेजमा चाहिँ त्यो सिस्टम रहेछ।
यहाँनिर न्युट्रल लाइन गोदरेजमा उल्टो छ, गोदरेजमा उल्टो छ। अनि यो अर्को
ऊ त्यहाँ उल्टो छ क्यार होइन? ऊ त्यहाँ उल्टो छ क्यार।
त्यो उल्टो होइन त्यसको।
अनि यो कप्परमा पनि उल्टै छ त्यो फेरि, तर यसको अलिक फरक, त्यसको अझै फरक छ फेरि। यस्तो छ, दुईटा यता छ, कमन यहाँ छ। यसको पनि त्यही छ नि होइन, तर यसको चाहिँ कमन यही हो होइन, रनिङ पनि यही हो यतापट्टि, आफूपट्टि क्या प्रायः जसो, प्रायः जसो आफूपट्टि हुन्छ क्या
त्यस्तै लाग्यो।
होइन उल्टो होइन, अलिकति ढल्काएको रहेछ, पुरै ढल्काएको।
रनिङ चाहिँ, प्रायः जसो रनिङ चाहिँ नि यो स्टिकर अनि यो पाइप पनि यो साइडमा छ नि त यतापट्टि होइन, त्यो पनि ख्याल गर्नु।
राइटमै हुन्छ भन्छ।
यो स्टिकर पनि यतैपट्टि छ अनि यो कम्प्रेसर पनि यतै फर्केको हुन्छ क्या, आफूले पाइप जोड्न सजिलो होस् भनेर। भनेपछि यतैपट्टि पारिदिएको हुन्छ प्रायः जसो रनिङ चाहिँ यसमा यतापट्टि छ होइन। यो यस्तो हुँदाखेरि पनि यतैपट्टि छ, तर कुनै कुनैमा चाहिँ फेरि उता भित्रपट्टि पनि हुन्छ क्या रनिङ, त्यो चाहिँ नापेरै थाहा पाउनु पर्यो। उ त्यस्तो पनि हुन्छ, माथि दुईटा चाहिँ ठुल्ठुलो, कमन चाहिँ तल, जस्तै सेम यसैमा छ त्यस्तै होइन।
लडाएर राखिदिएको रहेछ, लडाएर।
अब यसमा कसरी बस्यो, ओभरलोड यसरी बस्छ, ओभरलोड यसरी बस्छ घोप्टेर। यसमा यसरी बसेको थियो भने अब यसमा चाहिँ सिधै यसरी घोप्टेर बस्छ, अनि रिले पनि फेरि घोप्टेर त्यसरी बस्छ। अब यस्तोमा चाहिँ रनिङ यतापट्टि हुन्थ्यो प्रायः जसो भने एलजीमा चाहिँ गोदरेजहरूमा उतापट्टि पनि हुन्छ कुनै कुनैमा।
पहिला खोल्दा हेर्नु पर्यो राम्ररी,
अब त्यो चाहिँ नापेर, मिटरले नापेर अथवा खोल्दाखेरि हेरेरै हो, हेर्नु पर्यो।
हेर्नु पर्यो, हेर्नु पर्यो।
तर बाइचान्स हामीले कुनै पनि कारणले यसलाई झुक्किएर अथवा याद गरिएन, खिचिएन, थाहा भएन, झुक्किएर हामीले यहाँ लगायौँ भने अब के हुन्छ, एकदम त्यो मोटरको कोइल आधी उधी जल्दा, क्यापेसिटर विक हुँदा त्यो चल्दाखेरि कस्तो आउँछ, स्लो चल्ने, धेरै एम्पियर लिने। अघि यहाँनिर दिँदाखेरि चाहिँ हाम्रो यहाँनिर एम्पियर कति हुन्थ्यो भने 0.67 चल्दाखेरि आउँथ्यो भने अब यहाँनिर चाहिँ 5-6 एम्पियरसम्म हानिदिन सक्छ, अथवा यो 0.6 भन्दा 0.6देखि 1 एम्पियरसम्म हुन सक्ला, यहाँदेखि माथि जति पनि पुग्न सक्छ। एम्पियर मिटर चाहिँ कम्प्रेसर चलाउनुभन्दा अगाडि एकचोटि लगाएरै हेर्नु। बाई चान्स धेरै एम्पियर हान्यो भने ज्यापै बन्द गरिहाल्नु पर्यो नि त। तर यो हेरेको छैन भने त कति आयो आयो नि, राम्रै चल्यो कि नराम्रै चल्यो। र साउन्डबाट पनि अलिकति डिफेक्ट त हुन्छ, तर साउन्डमै मात्रै भर पर्नु चाहिँ हुँदैन, कहिलेकाहीँ चाल पाइँदैन। के गर्छ यहाँ लगाउँदा भ्यार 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 गर्छ, बिस्तारै चले जस्तो क्या, त्यो चल्नै नसके चाहिँ ग्वार गरे जस्तो गर्छ क्या। जब कि यहाँ लाउँदा चाहिँ सही चल्छ। मोटर पनि त्यस्तो हुन्छ नि त, उल्टो तार हाल्यो भने स्टार्टिङमा चाहिँ दियो उल्टो घुम्न थाल्यो मोटर भने यस्तै साउन्ड आउँछ नि त, घ्यार गर्छ, एम्पियर धेरै आउँछ, त्यो गर्छ। तर यहाँ धेरै बेर चलाउनु हुँदैन, एक्सपेन्सिभ हुन्छ, फेर्नु पऱ्यो, बिग्रियो भने लफडा हुन्छ, तुरुन्तै बन्द गरिहाल्ने। मिस्टेकले त्यता लगाइएको रहेछ नि भने पनि
तुरुन्तै गइ चाहिँ हाल्दैन, चल्नु चल्दैन।
लगाउँदै तुरुन्तै चाहिँ गइहाल्दैन, तुरुन्तै गइहाल्दैन, 1-2 सेकेन्डमै थाहा भइहाल्छ नि त हामीलाई, यहाँ हालिराख्ने नै होइन।
अब मोटर त उल्टो घुमाएरै चलाउँछन् मान्छेले धेरै होइन। त्यो अब मिलमा काट्नेहरू छन् नि, तिनीहरूले उल्टो हात बसेकोले उल्टै मात्रै चलाउँछ, त्यो त केही हुँदैन।
त्यो मिल कममा मिलमा चाहिँ के छ कसो छ होइन। अब यसको भित्र पनि त छन चाहिँ पिस्टनै हुन्छ। पिस्टन कस्तो टाइपको हुन्छ, पिस्टन यहाँनिर यो यसलाई यो रोटरले सापटले यसरी घुमाउँछ होइन, तर यहाँदेखि यस्तो लगाएको हुन्छ नि त त्यो कलको उयो जस्तो होइन। अनि यहाँ चाहिँ भनेको चाहिँ यस्तो खालको यो लगाएर चाहिँ अनि यहाँनिर चाहिँ त्यस्तो बनाएको, अनि यसलाई चाहिँ यहाँनिर लगाएर यस्तो यस्तो घुमाउने हो नि त होइन।
त्यो ऊ भन्छ कनेक्टिङ रड,
त्यो साइकलको लागो के अरे लुगा सिलाउने उयसको जस्तो यस्तो यस्तो घुम्दाखेरि यो त यता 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 गर्छ, यो पनि होइन, यहाँ त पिस्टन चाहिँ हुन्छ,
त्यो कनेक्टिङ रडै हो।
यहाँ त पिस्टन चाहिँ हुन्छ, यो चाहिँ यस्तो यस्तो पच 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 पार्ने हो नि त यता यता आउँदा। जतापट्टि घुमे पनि यो घुम्न त यसरी पच पच नै पार्ने हो नि त हुन त, तर यता कोइलमा चाहिँ डिस्टर्ब आउँछ क्या, एम्पियर धेरै हाल्छ। यो पिस्टन ग्यासको सिस्टममा सरोकार भएन हामीलाई, उतापट्टि असर पर्दैन, तर यो एम्पियर धेरै खान्छ, रेस्ट लिँदैन, जति स्पिन आउनुपर्ने त्यति स्पिन पनि आउँदैन, एम्पियर पनि धेरै खाइदिन्छ, कोइल पनि तातिन्छ, एकैछिनमा जल्छ। सरोकार भयो त भएन, त्यो त लगाएको राम्रो भएन, त्यसलाई फर्काएर फेरि यहीँ ल्याइहाल्ने। किनभने ठुलो फ्रिजमा हामीले नाप्दाखेरि त यो ठ्याक्कै उल्टो भइदिन्छ नि त फेरि, किनभने मोटो तार र सानो तार हालेको हुँदो रहेछ। यहाँ 26 आएको छ, यहाँ 36, यहाँ त यति नै हुन्छ। अब हामीले यो मान्छौँ नि त ठुलो मोटरमा, ए ठुल्ठुलो फ्रिजको कम्प्रेसरमा क्या कुनै कुनैमा, त्यही भएर यो यस्तो बाइचान्स भइदिइहाल्यो भने पनि यसरी हामीले चेन्ज गर्नु चाहिँ पर्छ क्या, फर्काउनु पर्छ, तुरुन्तै एम्पियर मिटर चाहिँ हुनु पर्यो।
फ्रिजमा
अब यस्तो केसमा त हामी यहाँ हाल्छौँ लाइन, तर हाल्नुपर्ने चाहिँ यहीँ हुन्छ। सिलिङ फ्यानमा चाहिँ यो सानो सानो मोटरमा चाहिँ सिलिङ फ्यानको तरिकाले हुन्छ हैन। सिलिङ फ्यानमा पनि छेउछेउकोमा चाहिँ 210 जति हुन्छ भने यो भित्रकोमा चाहिँ 180 जति भएको हुन्छ। किन भन्दा यो तार सेम साइज हो, यसमा टर्न बेसी छ अनि यो ठुलो राउन्डमा छ, एमपिए ओम्स त ज्यादा हुने नै भयो। यसमा यो सानो पनि त्यही हुन्छ, सेम साइज हुन्छ अनि टर्न्स ज्यादा हुन्छ, लम्बाइ ज्यादा हुन्छ, ज्यादा आइगयो। तर ठुलो कम्प्रेसरमा चाहिँ तारै मोटो हुन्छ क्या, यहाँ अलिकति ज्यादा त होला तर तारै मोटो हुन्छ अनि चाहिँ पातलो तार हुन्छ, त्यो हिसाबले चाहिँ तलमाथि परिदिन्छ। बनाइयो होइन? ल ठ्याक्कै सर्लक्क जाने बित्तिकै फ्रिजको वायरिङ चेक गर्दाखेरि सर यसरी। अब हामीले सिकाउनु पर्दैन भाइ, उताबाट त्यहाँ नाप भन्नु पर्दैन होला नि त। क्यापेसिटरको हेर, अलिकति क्यापेसिटर लागेको रहेछ भने
रनिङ र स्टार्टिङ हेर्नु पऱ्यो। यता रनिङ।
यो तार यहाँ लागेको हुनसक्छ, यो तार यहाँ लागेको हुनसक्छ। अब क्यापेसिटरको अर्थ चाहिँ के छ भन्दाखेरि यहाँ डाइरेक्ट न्युट्रल आउँदाखेरि 220 भोल्ट आए पनि, 180 नै आए पनि हैन, 160 नै भोल्टेज आए पनि न्युट्रल त सिधा यहीँ आयो, यहीँ आयो, लाइन यहीँ आयो भनेपछि यहाँ र यहाँ 180 नै आयो, 160 नै आयो हैन। तर 160मा 180मा भोल्टेज कम भएको कारणले एउटा कारण थियो है, भोल्टेज कम भएको कारणले एउटा कारण। अर्को कारण भनेको यो धेरै वर्ष चल्दा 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 भित्रको कोइल तातिएर कमजोर भएको छ। अब भित्रको कोइल तातिएर कमजोर भएपछि चुम्बक कम्ती निक्लिन्छ नि त। चुम्बक कम्ती निक्लिने भएपछि जुन स्पिड उसले लिनुपर्ने, फोर्स लिनुपर्ने स्टार्टमा त्यो फोर्स पुर्याउन सक्दैन। रिले हुँदा हुँदै पनि, रिलेले यता सप्लाई दिँदा दिँदै पनि 220 नै आउँदा आउँदै पनि तातिएको छ भने चुम्बक राम्रो बन्दैन, उसले पावर बनाउन सक्दैन यो अहिलेको पिस्टन ठेल्ने ठाउँमा ग्यासको अलिकति प्रेसर भएको कारणले। त्यस्तो अवस्था आइसकेको कम्प्रेसर पुरानो भएर त्यस्तो अवस्था आइसकेको कम्प्रेसर र भोल्टेज कम भएको अवस्थामा पावर यसलाई पुग्दैन। त्यतिखेर चाहिँ रनिङमा क्यापेसिटरको एउटा, स्टार्टिङमा क्यापेसिटरको अर्को तार, यो 3 देखि 6 युएससम्मको सामान्य कम्प्रेसर र सामान्य फ्रिजमा लाग्न सक्छ। 3 देखि 6 सम्मको हाल्दा हुन्छ। अब यसले यहाँदेखि न्युट्रल पाउने बित्तिकै के गर्छ, यहाँदेखि स्टोरेज गर्छ क्या, भोल्टेजलाई यसले स्टोरेज गर्छ। स्टोर गरेर यसमा लेखेकै हुन्छ 440 भोल्ट लेखेकै हुन्छ।
440 भोल्टेजसम्म पुर्याएर खाँदेर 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 राखेर अनि एकैचोटि फ्ल्याट्ट छोडिदिन्छ। स्टोर गर्ने छोड्ने, स्टोर गर्ने छोड्ने, स्टोर गर्ने छोड्ने, यसको कामै त्यही हो, एकदम फास्ट।
छोडिसकेपछि त्यसको कामै छैन। चलिन्जेललाई पट्ट जम्मा गर्ने, ब्ल्याट छोडिदिने बन्दुक जस्तो।
यसले उयो गर्छ, चार्ज स्टोर गर्छ, ट्याङ्की जस्तै काम गर्छ भनौँ न।
त्यही हो।
ट्याङ्कीको जस्तै नै हो। यो एउटा सानो 3.15 2.5 को हो होइन, 2.5 को क्यापेसिटर भए तापनि यो सानो एउटा सिलिङ फ्यानमा लाग्ने हो।
अनि दाइ दाइ त्यो क्यापेसिटर हाल्दा चाहिँ यहाँ र यहाँ हाल्नुपर्ने।
यो त यो मैले 3 देखि 6 सम्म भनेपछि त्यो यो पनि सानो भइदियो, अझै ठुलो हाल्नुपर्छ। तर यति सानोमा पनि के छ, 440 भोल्ट एसी स्टोरेज गर्न सक्ने क्षमता छ। भनेपछि यी ठुलाले पनि 440 भोल्ट नै, जति ठुला भए 440 चाहिँ 440, तर मोटो खालको 440 क्या, यसमा चाहिँ सानो भयो, अझै मोटो अझै मोटो अझै मोटो भरेर दिने क्या पावरफुल। त्यसरी चाहिँ जति ठुलो हुँदै गयो त्यति 440 भोल्टेज स्टोरेज गर्ने अनि झ्याप्प दिने। अनि यत्रो दिएपछि त अनि यो 180 भए पनि त्यो विक भए पनि एकचोटि त झड्काएर दिएपछि त हुत्तिहाल्छ नि होइन।
ए स्टार्टिङ गरेपछि त
हुत्तिसकेपछि त्यही नर्मल भोल्टेजले पनि रन गर्न सक्छ।
चलिहाल्छ।
कारण चाहिँ त्यो हो। तर कोइल राम्रै छ, भोल्टेज राम्रै छ, आफैमा त्यत्तिकै चल्न सक्ने खालको कम्प्रेसर छ भने फेरि यो जरुरी परेन। अब हामी फ्रिज बनाउन जान्छौँ, क्यापेसिटर लगाइदिइराखेको छ भने यो अलिकति हेभी नयाँ फ्रिजमै आएको छ भने चाहिँ हेभी कम्प्रेसर रहेछ भनेर बुझ्नुपर्छ होइन। होइन हामीले काम गर्दै जाँदा त्यो खालको कन्डिसन हो कि जस्तो शङ्का लाग्यो भने क्यापेसिटर हामीले यसरी लगाउनुपर्छ रनिङ र स्टार्टिङमा।
यो त्यसको लागि यहाँ कनेक्ट गर्नु दाइ।
अब यो कुनैमा एउटा मात्रै हुन्छ नि, अब यहाँ त लाउनु मिलेन, छैन ठाउँ होइन,
ए यसमा हुँदैन।
चारवटा भएको लानु चारवटा
यो त चेन्ज गर्नु पर्यो,
रिले नै चेन्ज
भएको लानु
रिले नै चेन्ज गर्नु, यी यस्तो, यी यस्तो, यी।
गर्नुपर्ने यस्तो यस्तो होइन त।
चारवटा भएको चाहियो,
अब यो दुलो यहाँ छ नि होइन, यो ठ्याक्कै यसलाई हामीले यसरी पल्टौँ, यहाँ लाइन आयो अनि यो दुइटामा क्यापेसिटर, यसमा लाइन, यो दुइटामा क्यापेसिटर, किनभने यो एउटै हो, यताको एउटा चेन्ज गर्नु पर्यो।
तिनवटा
कम्तीमा तिनवटा भएको
चाहियो। कुनै चारवटा भएको नि आउँछ,
चाहियो, चारवटा भएको भयो भने पनि एउटा खाली छोड्दा के हुँदैन,
माथि लगाइदियो।
एउटा त खाली नै हुनुपर्ने रहेछ।
चारवटा भयो। यदि क्यापेसिटर लाउनु पर्यो भने यसरी जोडिदिने हो। ल अब सरर जाने, वायरिङ यसरी चेक गर्ने, बुझ्यो? नर्मल फ्रिजमा वायरिङको सक्क बुझ्यो भने अब थोरै ग्यासको पनि आज पढौँ मात्रै, लेख्ने भोलि। यो वायरिङ त लेख्नु पर्दैन नि, यो त यो लेख्न अप्ठ्यारो हुन्छ झन्, यो चित्रबाट चाहिँ सजिलो हुन्छ।
जे पनि नि जुन टेक्निसियनलाई जस्तो सजिलो लाग्छ नि उसले त्यही अनुसारले बनाएको छ क्या फ्रिज पनि। जसको हात जता चल्छ, जस्तो देब्रे चल्नेले देब्रेपट्टि बनाएको छ, दाहिने चल्नेले उसलाई सजिलो लाग्यो भने दाहिनेपट्टि हालिदिएको छ। त्यो मुनिको त्यो जुन तपाईँले भन्नुभयो नि अघि त्यो फ्रिजको, त्यो त यसो घुमाएर टाँसेको त हो, यसो घुमाएर उसलाई त्यसै सजिलो लाग्यो त्यस्तो बनाइदियो।
यो पिस्टन कम्प्रेसरभित्र, यसलाई डिस्चार्ज मानौँ, यसलाई चार्जिङ, यसलाई सक्सन। सक्सनमा चाहिँ एउटा यस्तो खालको हुँदो रहेछ, यो डाइरेक्ट लिइहाल्ने भनेर यसरी खुल्ला गरिदिएको हुँदो रहेछ। यो पिस्टन भयो। यहाँ मोटर कोइलको सिस्टम अगाडि पढिहाल्यौँ, त्यसलाई मैले छोडिदिएँ कि। पिस्टनले माथि जाँदाखेरि फ्वाट्ट यो स्प्रिङ जस्तो यहाँनिर एउटा सानो होल हुन्छ, यहाँनिर सानो होल हुँदो रहेछ।
गाडीकै इन्जिन जस्तो हो।
अब यो माथि ठेल्दाखेरि यो पनि स्प्रिङ जस्तो, यो र यो सेम पाता, यसले माथि ठेल्दा यो ट्याप्प यता ठेलिएर यहाँ त हावाको प्रेस पर्छ नि त, हावाको ग्यासको प्रेस पर्दाखेरि यो माथि जाँदाखेरि यो यहाँ टाल्लिने, तर यताबाट चाहिँ ठेलिएर माथि निस्किने, हावा जति सबै यहाँबाटै निस्किने यसले ठेल्दाखेरि। फेरि फर्केर यो तलमाथि गर्ने हो पिस्टन भएपछि, यो फेरि तल फर्केर आउँदा यो फेरि तल आएर यहाँ टाँसिएर यो बन्द हुन्छ, यो हावाको भ्याकुम भएर यसले तानिन्छ। अनि यो यहाँबाट फेरि स्वार यता छिर्छ, भित्र छिर्छ, त्यो चाहिँ भ्याकुम भयो। अब यो यहाँ यता खुल्ला हुन्छ, यहाँबाट यस्तो खुल्ला हुन्छ, तर यहाँबाट चाहिँ घुमाएर यसलाई खतरा घुमाएको हुन्छ, यसरी यसरी घुमाएर डिस्चार्जमा लगेको हुन्छ।
तार हुन्छ एउटा
पाइप
पाइप तार हुन्छ।
डिस्चार्जमा आयो। ल, यहाँबाट निस्केको जति बाहिर निस्केको जति सबै यो पाइपबाट डिस्चार्जबाट लिक नभइकन, यो बाहिर खुल्ला ठाउँमा नगइकन यो डिस्चार्जबाट निस्क्यो। अनि यसले भ्याकुम गर्दाखेरि चाहिँ फेरि अब यताबाट छिरेको ग्यास मात्रै भ्याकुम हुने भयो, होइन, बुझ्यो नि? अनि यहाँबाट छिरेको पनि यो खुल्ला ठाउँबाट यहाँबाट यताबाट भ्याकुम भएर भित्र छिर्दिन्छ। भनेपछि यहाँबाट गएको ग्यास जति यताबाट छिर्छ, अनि यहाँबाट निस्केर यो पाइपबाट बाहिर निस्किन्छ। यो एक कुरो। यो स्पिड, यसको प्रेसर फेरि कतिसम्म पुग्छ भन्दाखेरि 500 भन्दा माथिसम्म पुग्छ
त्यसो
पिएसआई, त्यति धेरै पावरफुल हुन्छ। यसरी यसले फालेको ग्यास अब यता कुद्नु पर्यो,
शक्तिशाली मोटर हुन्छ नि त यहाँ।
अब यतातिर कुद्नु पर्यो क्या, 500 पिएसआई। अस्तिको हिसाब होइन भाइ, हामीलाई थाहा छ नि।
Pound per square
1 PSI बराबर 1 इन्च एरियामा, एरिया 1 इन्चको 1 इन्च स्क्वायर है, यो 1 स्क्वायर इन्चको एरियामा
एक इन्च एक इन्च 1 पाउन्डको नै प्रेसर पर्छ।
1 पाउन्ड,
450।
1 पाउन्ड वेट राख्नु चाहिँ 1 PSI भयो। अब यहाँ सुन्नु है, 1 स्क्वायर इन्च भनेको नि लगभग लगभग यत्रै मानौँ न, कति हुन्छ यो रिलेको यतापट्टि 1 इन्च छ होइन, यतापट्टि पनि यति नै छ, यत्रो टुक्रा, अझै यता पनि यति, चारैतिर यत्रो यत्रो क्या, सानो त्यो ढाइसको गोटी जस्तो एउटा घनकार भनौँ न, यत्रो सानो उसमा 1 PSI भनेको 1 पाउन्ड भयो, 500 PSI भनेको कति भयो? 500 पाउन्ड
500 पाउन्ड
500।
होइन त, 500 पाउन्ड, 500 पाउन्ड। अब यसलाई केजीमा ल्याउँ न, पाउन्ड भनेको कति हो कति हामीलाई थाहा हुँदैन।
276 जति आउँछ।
200
450ले भाग गर्नु पऱ्यो। 450 नि एक पाउन्ड 450 हुन्छ।
एकछिन ल मैले पाएँ यहाँ, एकछिन ल।
गुणा चाहिँ गर्ने होला,
450ले भाग गर्नु पऱ्यो।
गुणा चाहिँ होला,
केजीमा ल्याउनु चाहिँ, केजीमा ल्याउनु 450ले भाग गर्नु पऱ्यो, पाउन्डमा ल्याउँदा गुणा गर्नु पऱ्यो।
केजीमा ल्याउँदा त भाग गर्नु पऱ्यो, हेर्दा भइहाल्छ त।
गुणा चाहिँ गर्ने होला नि, किन पाउन्ड ठुलो हो क्या।
पाउन्ड
होइन, पाउन्ड सानो हो केजीभन्दा, केजीभन्दा पाउन्ड सानो।
500 पाउन्डले 226 चाहिँ हुने रहेछ।
226 केजी थोरै हो त नि,
500 पाउन्ड भनेको
ए
226 केजी मात्रै
226 केजी चाहिँ हो।
ए ए 226 केजी।
226.7 भनौँ न।
अनि 226 केजी भनेको यहाँ हो त 5 मन 7 मन जति गयो
ल 226 केजी चाहिँ, 226 केजी चाहिँ यो यत्रो यत्रो स्क्वायरको यो भित्र माथिबाट राख्नु,
प्रेसर बढाउने।
ठिलिरहेको छ।
कति दबाब पर्छ होला त यसलाई भन्नु त। यो यत्रो सानो टुक्रोभित्र माथि 226 केजी या 100 केजीको मान्छे चढ्यो भने मान्छे मार्छ, बाइकले त थाम्दैन होइन, तर त्यसले थाम्दो रहेछ, त्यसले थाम्नु पऱ्यो क्या।
अनि
त्यत्रो प्रेसर चाहिँ यसले निकालिदिने रहेछ क्या यदि यहाँ रोकेर राख्ने हो भने। हामीले त मिटर लगाएर त नापेको छौँ नि त, फ्रिजमा पुर्याएको छ नि 500 पिएसआई, त्यतिसम्मको प्रेसर यसले बनाउन सक्दो रहेछ क्या। यो घुमेको घुमे गरेर त्यत्रो पावर हुँदो रहेछ कम्प्रेसरमा। एउटा यत्रो यत्रो स्क्वायरभित्र ए माथि 226 केजी भनेको सानो हो, त्यतिसम्म बनाउन सक्ने क्षमता हुन्छ। यो प्लेटको यो प्लेट नबिग्रिने, यो पाइप नफुट्ने, पिस्टन नबिग्रिने, नबिग्रिकन अझ वर्षौँ वर्ष चलिदिन्छ, फेरि 10-15 वर्षै चलिदिन्छ राम्रो खालको हो भने। अब यो प्रेसर बन्नेको ग्यास कहाँ जान्छ? कन्डेन्सरमा, सिधै कन्डेन्सरमा हाल्यौँ हामीले, कन्डेन्सरमा गयो। अब एउटा कुरो के विचार गर्नु, जुनसुकै वस्तुमा चाप बढ्यो भने ताप बढ्छ है दाइ, चाप बढ्यो भने ताप बढ्छ।
बढ्छ त्यो त साइन्समा
हामीले कुनै चिजलाई दबायौँ भने हाम्रो शरीर पनि तातिन्छ र दबाएको ठाउँ पनि तातिन्छ। जसरी स्क्रुप लगाउँदाखेरि स्क्रुप धेरै टाइट भएर गरेको गरेको गऱ्यो भने भाँचिन पनि सक्छ नि त, अति नै तातो भएर।
अँ
नटहरू पनि अनि धाराका ती पित्तलका उहरू कस्दाखेरि चाप बढेको कारणले ताप बढ्ने हो। अनि जुन हाम्रो केनमा त लिक्विड छ नि ग्यास, त्यो लिक्विड ग्यास हालेको छौँ नि त, त्यो लिक्विडलाई कम्प्रेस गरेर भने खाँदेर लिक्विड बनाएको छ। हामीले हाल्दाखेरि ग्यास भएर जान्छ, त्यसलाई यदि हामीले मजाले खान्ने हो भने लिक्विड हुँदो रहेछ क्या फेरि पनि, किन त्यो सबै निकालेर फेरि हामीले त्यसलाई त्यही केनभित्र अटाउन सक्दैनौँ, तर कम्प्रेस गरेर लिक्विड बनाउने हो भने फेरि पस्दो रहेछ।
जान्छ। छैन। पर्छ।
कम्पनीले त्यही गरेको छ। अब यहाँदेखि एकदम हाई प्रेसरमा निक्लिँदाखेरि ताप पनि बढ्यो र यहाँनिर गएर हाम्रो त्यो एउटा फिल्टर लागेको हुन्छ, त्यो त त्यो फिल्टर त सामान्य कुरा केही भएन। त्यहाँदेखि यता चाहिँ क्यापिलरी ट्युब हुन्छ।
क्यापिलरी।
यत्रोबाट 500 पिएसआईको प्रेसरमा गइरहेको ग्यास अब यहाँ जानु पर्यो भनेपछि यहाँ त झन् खतरै टाइट हुने हो नि त होइन। त्यो टाइटनेसले गर्दाखेरि त्यो ग्यास सबै यहाँ थुप्रेर लिक्विड पनि बन्छ।
जम्प।
यसलाई लिक्विड लाइन पनि भन्छ, यो कन्डेन्सरलाई लिक्विड लाइन पनि भन्छ। कस्तो हुन्छ लिक्विड लाइन पनि भन्छ। अनि तातो पनि हुने भयो प्रेसरले गर्दाखेरि, ताप पनि निक्ल्यो। अब यो सेलाउनलाई नै कन्डेन्सिङ भनेको, यसलाई कन्डेन्सर राखिएको। तातो पनि भयो, लिक्विड पनि भयो, दुइटै कुरा भयो। यहाँ प्रेसर पनि ज्यादा छ, पुर्याउन सक्ने चाहिँ 500 सम्म हो, तर यहाँनिर हुनुपर्ने चाहिँ बन्न चाहिँ 150 पिएसआई बन्छ है। 500 पनि कटाउन चाहिँ सक्छ फेरि राम्ररी, तर यहाँनिर ग्यास हाल्दाखेरि राम्रोसँगले कुलिङ निकालिरहेको, राम्रो कुलिङ निकाल्नको लागि ठ्याक्कै हामीलाई चाहिने प्रेसर भनेको चाहिँ 150 पिएसआई, 150देखि 60सम्म हुनु पर्यो। यहाँ यत्तिकोमा यहाँ हुँदाखेरि पनि यो तातो र लिक्विड भइराखेको हुन्छ। अब यो ग्यास छिरो क्याप्लरीमा,
सानो मान्छेले
क्याप्लरीबाट पुरै घुमिरहेछ यत्रो सानोबाट झन् खाँदिएर क्या, भनेपछि यो क्याप्लरीभित्र कति स्पिड कुद्छ होला त्यो ग्यास होइन। अब फेरि यहाँ पर जान्छ, फेरि यो ठुलै पाइपमा छिर्छ, यस्तो हेर्नु, ठुलै पाइपमा छिर्छ। अब यहाँ क्याप्लरीबाट गयो फिल्टरमा त, फिल्टरमा भनेको चाहिँ जाली हुन्छ अनि सिलिकाहरू हुन्छ। यसले चाहिँ के गर्छ भने अलिअलि पानीको मात्रा छिरेको छ, बाफ छिरेको छ भने चिसो हुँदा त आइस हुन्छ नि त। फेरि पानीको बाफ छिरेको छ यदि भने त्यो पानी बन्छ एक खालको चिसो पुगेपछि, अझै चिसो बढेपछि आइस पनि बन्छ। आइस बन्दाखेरि त पाइपभित्र आइस बन्नु भनेको टालियो नि त, होइन?
टालिन्छ।
त्यो आइस, त्यो चिसोलाई एब्जर्ब गर्नलाई जुत्ताको कार्टुनमा, अनि त्यो हामीले किन्दाखेरि कुन कुन सामानहरूको कार्टुनभित्र त पाउँदैनौँ, एउटा यस्तो कागजमा एउटा प्याकेटमा के अरे उयो दाना तोरीको दाना जस्तो सिलिका जेल भन्छ नि त, त्यो चाहिँ त्यो भित्रको चिसोपनालाई त्यसले एब्जर्ब गरोस् क्या, तानोस् भनेर राखिदिएको हो, ताकि त्यो वस्तु नबिग्रियोस् भनेर।
प्याकेटमा त दाना दाना हुन्छ। सिलिका जेल भन्छ।
सेम त्यही हुन्छ, त्यसले यो सबै कुरा तानिन्छ। अनि फिल्टर भनेको सानो पातलो जाली पनि हुन्छ फलामको, त्यो जालीले थोर बहुत पिस्टनबाट घोटिएर निक्लेको धुवाँ धुलोलाई फिल्टर गरेर राख्छ। अनि शुद्ध, किनभने क्यापिलरी त सानो छ, शुद्ध ग्यास मात्रै जानु पऱ्यो नि त यहाँ त, शुद्ध ग्यास मात्रै यहाँ जान्छ।
सानो छ।
अब यहाँ पुगिसकेपछि हो क्या यसको मेन खेल, सानोबाट ठुलोमा छिरो। अब यहाँ थोरै ठिक्क गइरहेको ग्यास ठुलो बाटो पायो भनेपछि एकदम स्लो पनि भयो, आकार पनि बढ्यो,
बढ्यो।
होइन? सायद लिक्विडमै पुगिरहेको हुन्थ्यो होला त्यहाँसम्म, तर आकार पनि बढ्न पायो, स्लो पनि भयो, हाई प्रेसरबाट लो प्रेसरमा भयो, अनि सानो साइजबाट ठुलो साइज बन्न पायो, फैलिन पायो क्या। जस्तो पानी पनि हामीले गिलासमा उसमा राखेको पानी, बटुकोमा राखेको भाँडामा राखेको पानीले यस्तो फिजाइदिने हो भने त्यो पानी पनि चिसो हुन्छ क्या, बाहिरको हावासँग त्यो चिसिएर झर्न पाउँछ। त्यही भएर पानी पर्दाखेरि जाडो हुँदो रहेछ, फैलिएर झर्छ नि त। त्यस्तै यो ग्यासको पनि गुण हुन्, त्यही गुण हुँदो रहेछ। यो ग्यासको गुणै त्यस्तो, R600, R134, R290, अरू अरू पनि छन्, विशेष गरी फ्रिजमा लाग्ने यी तिनवटा छन् अहिले, अरू पनि छन्।
यो R600 चाहिँ डेन्जर छ है।
डेन्जरै हो, अरू अरू पनि छन्। यो ग्यासको गुण चाहिँ हाई प्रेसरबाट लो प्रेसरमा जाँदा सानो आकारबाट ठुलो आकार बन्दाखेरि यति चिसो हुने कि जति स्लो भयो त्यति धेरै चिसो हुने,
सबैभन्दा बढी चाहिँ यो 134 युज हुँदो रहेछ होइन?
जति सानोबाट जति ठुलो हुन पाए त्यति धेरै चिसो भइदिने यो ग्यासको गुण। त्यही गुणले गर्दाखेरि अब यो ग्यास यहाँ आफूमा स्वयं गुण, ग्यास त चिसो भयो भयो, त्यो ग्यासले आफ्नो वरिपरि रहेको त्यो लेयर, तामाको लेयर अथवा सिल्भरको लेयर, त्यसलाई पनि चिसो पार्ने हो नि त। त्यसलाई चिसो पार्छ। त्यसलाई चिसो पारेपछि अब यो बाहिर यो ह्युमिडिटीमा भएको पानीको बाफ चाहिँ पानी हुन्छ एउटा लिमिटमा चिसोको, अनि त्यसबाट फेरि आइस हुन्छ अर्को अझै चिसो बढ्दै जाँदा, अनि थुप्रिँदै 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 कुलिङ चेम्बरमा आइस झ्याप्पै लेयर बस्छ। अनि अब हाम्रो थर्मोस्टेट छँदैछ, कतिको आइस चाहिन्छ कतिको चिसो चाहिन्छ नाप्ने, अनि सल्लाहको लाइन काटिदिने यसलाई, होइन? यो साइकल चलिरहन्छ, यो साइकल चाहिँ चलिरहन्छ। अब यहाँबाट फेरि चेम्बरबाट घुमेर आएर यहाँबाट फर्केर छिरो। अब यहाँ मुख्य कुरो चाहिँ के छ भने सबै सिल गरिएको हुन्छ, लिक हुँदैन। यहाँभित्र जति मात्रामा ग्यास चाहिने हो त्यति मात्रामा ग्यास हुनै पर्यो। कम्ती भइदियो यदि ग्यास भने, ग्यास यदि कम भयो भने यहाँनिर यसलाई खाँद्न पनि पुगेन, जति खाँद्नु पर्ने त्यो पनि पुगेन। अनि जति यहाँबाट चिसो स्टार्ट हुन्छ यहाँ परसम्म आइपुगुन्जेलसम्म चिसो भइराख्नु पर्यो नि त, यहाँसम्म पनि आइपुग्दैन, यता बिचमा बन्द होला, कम होला।
पऱ्यो।
यदि ग्यास कम भइदियो भने। अब ज्यादा भयो भने फेरि के हुन्छ, यहाँनिर खाँदेर पनि अटेन क्या, चाहिने भन्दा ज्यादा तातो भयो, यता चिसिन ढिलो भयो, यतैतिर रहिदिरह्यो ग्यास, ज्यादा पनि हुनु भएन, ज्यादा हुँदा पनि चिसो भएन। अब चिसो हुँदा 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 असर यहाँभित्र फेरि लिक्विड छिर्नु हुँदैन, ग्यासै छिर्नुपर्छ, यहीँसम्म आइदिन सक्छ फेरि ज्यादा भयो भने। एक त यतातिरको त पुरै छोडिदिउँ, यतातिरै धेरै हुन्छ क्या, अनि यसले एम्पियरै धेरै लिन थाल्छ कम्प्रेसरले, धेरै ओभरहिट हुन्छ अनि छिट्टै फटक हुन थाल्छ।
बढी पनि हाल्नु भएन, ठिक्क हाल्नु पऱ्यो।
ठिक्क ग्यास हाल्नु पर्यो।
त्यो ठिक्क ग्यास हुँदा हुँदै पनि, ठिक्क ग्यास हुँदा हुँदै पनि यसले यसलाई प्रेस गर्ने जुन यताबाट थोरै थोरै लिक पनि होला नि त, फेरि बिग्रियो भने यहाँ फोहोर परिदियो भने ठेल्न पनि नसक्ला नि त, फेरि निस्किन पनि नसक्ला नि त, फेरि यहाँ फोहोर परिदियो भने होइन।
जसले जसले गर्दा भरे अड्किन्छ।
अनि जब ठेल्न पनि ठेल्यो अरे ल, निस्कि पनि रहेछ, यो फर्केर आउँदाखेरि यताबाट छिर्नु पर्ने नि, यहाँ फोहोर परिदियो भनेदेखि त फर्केर आउँदा पनि यताबाट पनि छिर्दियो नि त, फेरि फोहोर पऱ्यो भने छिरेन, रिटर्न टालिनु पर्ने हो नि त, रोकिनु पर्ने। तर फोहोर परिदियो भने त रोकिएन पाएन नि त। हो, यसको अर्थ के हो भने यतातिर कुद्ने गति, जुन गति जुन प्रेसर त्यो पनि डाउन भयो भने पनि अब यहाँ समस्या आयो क्या। स्पिड पनि स्लो हुनु भएन यसको। आवश्यक जति मात्रामा ग्यास चाहिने त्यति ग्यास जति मात्रामा कुद्नु पर्ने त्यति मात्रामा कुद्नै पर्यो, अनि मात्र चिसो हुन्छ, नभए चिसो हुँदैन। 150 थियो नि, घटेर 140 आउला, पिएसआई 30 आउला, त्यही मात्रामा घट्दै जान्छ क्या। चिसो 50 हुँदा यहीँसम्म आउँथ्यो भने 40 हुँदा यहाँसम्म आउला, 30 हुँदा यहाँसम्म आउला, 20 हुँदा यहाँसम्म आउला। अनि त्यो थर्मोस्टेटले त सेन्स गर्न पाएन मजाले नभएपछि, अनि माल पनि बिग्रिने भयो। जे होस् कम्प्रेसरको कन्डिसन राम्रो हुनु पर्यो, फाल्न सक्ने क्षमता जुन गतिमा यदि घट्यो भने ताप बढ्दैन, चाप नबढेपछि ताप बढेन, ताप नबढेपछि लिक्विड पनि भएन, ग्यासहरू यतैतिर रुमलिरहे घुमिरहे, अनि यहाँदेखि झन् प्रेस जुन जतिको प्रेस बढ्नुपर्ने त्यति पनि भएन, यहाँ फैलिने पनि स्लो भइदियो होइन, उता जाने प्रेसर पनि स्लो भयो नि त। यस्तो कारणले गर्दाखेरि चाहिँ चिसो हुँदैन। अब यिनै कुराहरू चाहिँ हामीले कन्फर्म गर्नुपर्ने हुन्छ, फ्रिजमा छ छैन, पुगेको छ छैन, बिग्रेको छ कि छैन भनेर। कम्प्रेसर चलिरहेछ अरे, अहिलेको वायरिङ हामीले सब चेक गऱ्यौँ, बिग्रेको छ भने पनि बनायौँ, फेर्नुपर्ने सामान पनि फेऱ्यौँ, अब कम्प्रेसर चलो स्टार्ट भयो तर चिसो भएन।
सब। चल्यो।
यदि स्पिड कम छ भने, यदि ग्यास छैन भने यहाँ तातो हुन थाल्छ त, अब तातो हुँदैन नि, प्रेसर बन्दैन नि त।
तातो।
ग्यास छैन लिक छ भनेदेखि त अब कहाँ लिक छ त्यहाँदेखि फाल्न थालिहाल्छ हावा। तर साह्रै सानो छ भने त आँखाले पनि देखिँदैन, कानले पनि सुनिँदैन।
देखिँदैन।
फ्रिज लगाउँदा पनि अब सजिलो ठाउँमा पो लगाउँदा, अप्ठ्यारो ठाउँमा त मिल्दैन, तर ग्यास त हुँदैन नि त।
मिल्दैन।
चिसो भएन, 10 देखि 15 मिनट 20 मिनटसम्म पर्खिनु चलाएर। कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो फलामको लेयर एकदमै बाक्लो क्या, ओरिजिनल कम्पनीको एकदम बाक्लो हुँदो रहेछ, तात्नलाई टाइम लाग्दो रहेछ क्या, बाहिरबाट हामीले फिल गर्नलाई समय लाग्छ।
तातो बाक्लो मोटो।
पर्खिनु 15 देखि 20 मिनट, 10 15 20, धेरैमा 20 मिनट, 10 देखि 15 मिनटमा थाहा भइहाल्छ। पर्खिनु, तातो आउन थाल्छ थाल्दैन। यदि तातो आउन थाल्यो भने यहाँ माथिसम्मै आउँछ आउँदैन। यदि यता पनि आइरहेछ राम्रै भइरहेछ भने यता फेरि चिसो स्टार्टिङ भएको छ कि छैन, यो स्टार्टिङ पोइन्टमा चेक गर्नुपर्छ पहिला। स्टार्टिङ पोइन्टमा, यतातिर होइन छाम्ने, स्टार्टिङ पोइन्टमा चेक गर्ने चिसो स्टार्ट भयो कि भएन। भयो भने अब पर्खिने, अझै कति बेरसम्म लाग्छ चेक गर्दै जाने। यदि छैन भनेदेखि त अब 15-20 मिनट बितिसक्यो चिसो बन्दै छैन भनेपछि त अब त ग्यास हेर्नै पर्छ। अब ग्यास हेर्ने हो। अब यहाँ काटिदिने फिल्टरको उसमा, यहाँ काटिदिने, यहाँ पनि काटिदिने चार्जिङको, यहाँ पनि खुल्ला पारिदिने ताकि सजिलै हावा छिर्न सकोस्। अब यहाँनिर एनआरबी जोडिदिने, यहाँ एनआरबी जोड्ने, एनआरबी जोडेर मिटर लाउने। अब मिटर लाएर हेर्नु पर्यो नि त, 500 पिएसआईसम्म पुग्छ कि पुग्दैन,
त्यसो।
पुऱ्याउनु पर्यो यसले। अब काँटाले 500 पिएसआई पुऱ्याउनु पर्यो क्या। पुऱ्याउन सक्दैन भने 350 त कटाउनै पर्छ राम्रोले। 500 पिएसआई पुऱ्याउँछ भने चाहिँ यसले यो ग्यास हाल्दाखेरि 150 राम्रो पुऱ्याउँछ, किनभने ग्यास हालेको बेला हाम्रो यहाँ 80 देखि 85 पिएसआई त अलरेडी हुन्छ। ग्यास हालेर छोडेको बेला सबै सिल गरेको बेला 80 PS 85 PSI त नर्मल त्यो स्थिर अवस्थामा बसेको हुन्छ। 85 पिएसआई भनेको पनि त पाउन्डमै निकाल्ने हो भने त त्यहाँ कति 100 भन्दा 80 90 कति आउँछ नि त
85
केजीमा त
केजीमा 22 42 किलोसम्म आउँछ।
थोरै आउँछ नि दाइ, थोरै आउँछ नि केजीमा।
22 किलो
22 42 किलोसम्म आउँछ।
42 किलो।
उम्,
ल एक मन जतिकै पनि त त्यो एक एक स्क्वायरमा हाल्नु भनेको त त्यो पनि एउटा प्रेसर हो नि त, त्यतिको त यहाँ बनिराखेकै हुन्छ नि त
उम्, उम्,
यति बेला भनेको 38 38 केजी,
होइन? 48 त्यति त
38।
38 केजी।
बनिराखेकै हुन्छ नि त, त्यसलाई पनि थाम्न सक्नु पर्यो।
उम्,
अब चल्दाखेरि 500 पनि पुर्याउनु पर्यो, त्यो क्षमता त यसमा हुनु पर्यो नि त।
उम्,
अनि काट्दाखेरि फेरि हामीले के कुरा फिल गर्नु पर्यो भने काट्दाखेरि ग्यास उड्छ कि उड्दैन त्यो कुरो गर्नु पर्यो।
अँ,
यो 85 पिएसआईको ग्यास चट्ट छिन्ने बित्तिकै कतिको प्रेसरमा उड्छ त, यत्रो पाइपमा कति जम्मा भएको हुन्छ त्यो अनुमान गर्नु पर्यो।
उम्,
छुस्स मात्रै गरेर त भएन नि त,
होइन, त्यहाँ रहन्छ भन्ने बुझिहाल्यो।
मजाले आउँछ क्या, फससस आउँछ एकछिन, चिसो पनि हुनसक्छ,
अँ, छ भने छ भने आउँछ।
चिसो पनि हुनसक्छ अथवा हाई प्रेसरमा निस्किँदाखेरि तातो पनि हुनसक्छ त्यहाँनिर। तर ग्यास आएको छ भनेदेखि चाहिँ मजाले फससै उड्यो भने लिक छैन भन्ने बुझिन्छ नि त त्यसको अर्थ त। यदि उडेन छोस्स मात्रै गऱ्यो आउँदै आएन भनेदेखि त 100% काहीँ न काहीँ दुलो छ, त्यहाँबाट ग्यास गयो। काट्दाखेरि ग्यास उडेन भने ग्यास गयो, दुलो काहीँ न काहीँ छ, त्यो दुलो खोजी गर्नु पर्यो। अब दुलो खोजी गर्नलाई अब के के गर्नुपर्छ, यहाँनिर पनि एनआरबी यता फर्काएर जोडेर यहाँदेखि प्रेसर दिएर यहाँ काटेर यहाँ टाल्नु पर्यो,
उम्,
यहाँ काट्ने, यहाँ टाल्ने, दुलो टाल्ने, अनि यहाँ एनआरबी जोडेर यताबाट प्रेसर दिन थाल्नु पर्यो। अब
मोटरबाट। उम्,
यताबाट अब प्रेसर दिनु पर्यो, जुनसुकै माध्यमबाट दिए पनि हुन्छ, दिनु पर्यो। तर यो खालको कुलिङ चेम्बरमा चाहिँ 150, धेरैमा 150 त्यहाँ कटाउनु हुँदैन है, पड्किन्छ फेरि यो सिल्भर।
उम्, उम्, अँ, थाम्दैन यसले।
100देखि 150 को बिचमा राख्नुपर्छ, त्यहाँभन्दा धेरै हाल्नु हुँदैन। अनि पर्खेर हेर्ने,
घट्छ घट्दैन।
घट्छ घट्दैन, घट्यो भने फेर्नु परिगयो।
उम्,
त्यसलाई छोडेर फेरि हामीले यसलाई पनि काटेर यहाँ टालेर पनि हेर्नु मिल्छ, यसलाई पनि हेर्दा भयो नि त यसरी नै यहीँबाट।
उम्, उम्,
त्यसको लागि चाहिँ हामीलाई अब यही कम्प्रेसरलाई त एनआरबी एउटा जोडेर युज गर्न पनि सक्यो, भएन आफ्नो फाल्टै एउटा कम्प्रेसर बोकेर हिँड्न पनि मिल्छ, आफ्नो फाल्टै कम्प्रेसरले दिँदा पनि भयो।
उम्,
यसमा पनि प्रेसर दिएर हेर्ने, यदि ग्यास उडेन काट्दाखेरि भने, तर काट्दाखेरि ग्यास उड्यो भने यो नाप्नु पर्यो।
उम्,
अब 500 पिएसआई यो नाप्नु पर्यो, पुऱ्यायो कि पुऱ्याएन, पक्कै दुईवटा मध्ये केही न केही फल्टी चाहिँ हुनसक्छ।
उम्, उम्। अनि यो ग्यासको पनि प्रायः सबैमा लेखेको हुन्छ त्यस्तरी होइन, कुनै कुनैमा नलेखेको पनि हुन्छ। त्यो उकिएको छ भने चाहिँ यही ग्यास हो भनेर कसरी पत्ता लगाउने?
स्टिकर उक्किएको छ भने
अँ,
कम्प्रेसरको साइजबाट थाहा हुन्छ हामीलाई चाहिँ, कम्प्रेसरको साइजबाट अलिकति ठुलो साइजको हुन्छ 134 चाहिँ, 600 नम्बरको छ भने अलिकति सानो हुन्छ।
साइज। उम्, उम्, उम्,
अनि तपाईँले अर्को एउटा कुरो, त्यही कम्पनीको कम्प्रेसरमा त स्टिकर उक्कियो नि त, तर तपाईँले फ्रिजमा टाँसेको हुन्छ स्टिकर, कहीँ कतै कम्पनी ब्रान्डहरू लेखिदिएको हुन्छ, अथवा मोडल नम्बर कुन कम्पनीको हो, कति मोडल नम्बर हो, इन्टरनेटमा खोजी गर्ने हो भने आउँछ फेरि, यति नम्बर ग्यास, यस्तो यस्तो, यति करेन्ट, यति भोल्टेज, यति वाट सबै आउँछ डिटेल्स।
उम्, उम्, उम्। मोडल नम्बर। उम्, ए
त्यसरी खोजी गर्दा पनि भयो।
न त कुनै कुनैको त पुरै यो उनी कोत्रेको हुन्छ नि त।
कसैले बनाइदिँदाखेरि डढाइदिन पनि सक्छन्, उकाइदिन पनि सक्छन्।
अँ, अँ,
पुरानो पुरानो फ्रिजमा चाहिँ फेरि 600 नम्बर ग्यासको पनि ठुलो कम्प्रेसर हुन्थ्यो क्या, मान्छे झुकिन्थ्यो त्यसमा, फेरि झुकिन सक्छ।
उम्, उम्। यो 600 त एकदम पेट्रोल जस्तै रहेछ नि त फेरि।
एकदम पातलो। अब यसको प्रेसरहरू पनि पढ्नुपर्छ होइन। आज चाहिँ यति बुझौँ। अहिलेको वायरिङ क्लियर भइगयो।
त्यो हाम्रो एकजना त्यो के अरे ओ
स्पिड र मात्रा पुग्नै पर्यो अनि मात्रै चिसो हुन्छ। स्पिड पनि पुगेन, मात्रा पनि पुगेन भने हुँदैन, अथवा धेर भयो भने पनि हुँदैन।
जे होस् ठिक्क हुनु पऱ्यो।
अनि यदि चलेर 10-15 मिनट, तर यो फेरि तातिएको केसमा चाहिँ त्यो लागु हुँदैन है। एकदमै जाँदाखेरि हामीले त्यो चल्न नसकेर होस् या जुनसुकै कारणले होस् पुरा तातिएको छ कम्प्रेसर, अथवा चलिरहेछ तर पुरा तातिएको छ, चिसो भएन, माथि छाम्दाखेरि चिसो भइरहेको छैन, कम्प्रेसर चलिरहेछ। ल अब यो केसमा चाहिँ फेरि यो अहिलेको लागु अलिक हुँदैन, पर्खिनुपर्छ, त्यसलाई चाहिँ सेलाउन दिनु पर्यो पहिला।
सेलाउनु पर्छ।
यो चाहिँ यसको टेम्परेचर चाहिँ नर्मल अवस्थामा ल्याउनु पर्यो, किनभने तातिएको बेलामा चुम्बकले पनि खासै काम गर्दैन, के थाहा बा ग्यासले पनि काम नगर्ने पो हो कि होइन,
कसैले बिग्रेर पनि लाइन धेरै छोडिदिएको हुन्छ नि त।
चलाइदिरहेको हुन्छन्, चिसो हुन्छ कि भनेर चलाएको भन्छ नि त। सेलाउने अनि चलाउने, अनि 10-15 मिनट हेर्ने, चिसो भएन, 20 मिनटसम्म हेर्दा पनि चिसो भएन भने अनि बल्ल यहाँ काटेर हेर्ने, काट्दाखेरि ग्यास उड्छ उड्दैन विचार गर्ने, कतिको ग्यास उड्छ त्यो पनि विचार गर्ने, ग्यास उडेन लिकेज छ, लिकेज खोज्ने प्रोसेसमा जानु पर्यो। यहाँ एनआरबी जोड्ने, यहाँ टालेर यता पनि त्यसरी नै। यदि ग्यास उड्यो भने प्रेसर हेर्न थाल्ने कम्प्रेसरको सिधै यतापट्टिबाट प्रेसर हेर्ने, पुग्यो भने ग्यास पनि उड्यो भने फेरि सब जोडेर नयाँ ग्यास हालिदिने, ग्यास ड्यामेज पनि हुन्छ नि फेरि, सिद्धिने मात्रै होइन। ग्यास उड्यो अघि प्रेसर नाप्दा प्रेसर पनि पुग्यो, सबै ठिक छ त, अब चाहिँ के भएको होला त, भएको केही होइन, थपक्क नयाँ ग्यास हालिदिने सबै जोडेर चलिहाल्छ।
निकालेर पुरै पुरै सफा गरेर।
त्यो एक दुईचोटि फ्लस गर्दा त त्यो त सामान्य कुरो हो। यहाँ जोडिन्छ होइन, सबभन्दा पहिला जोड्दाखेरि यहाँ जोड्नु पर्यो, किनभने यसले चाहिँ हावा फाल्न सुरु गर्ने त यहाँबाट हो नि त होइन, सिधै यहाँ जोड्ने हुँदैन नि फेरि, यहाँ जोड्ने, यसले फाल्छ, अनि यहाँ निस्क्यो निस्केन चेक गर्दा नि भयो, बाहिर टालियो कि चलाएर चेक गर्दा पनि भयो, होइन कन्फिडेन्स छ भने अनि यहाँबाट अब फिल्टर जोड्दा भयो। यहाँनिर यहाँ फिल्टर जोडिसकेपछि अब यहाँ फिल्टरबाट पास भयो कि भएन यहाँनिर जोड्दाखेरि बा टालियो कि चेक गर्दा पनि भयो चलाएर, होइन कन्फिडेन्स छ भने यहाँ क्याप्लरी हाल्दा भयो। अब अनि क्याप्लरी हालिसकेपछि अब यहाँ क्याप्लरीको मुखबाट त अब यहाँ खोलेको छ कि छैन, खोलेको छ भने यहाँ पनि चेक गर्दा हुन्छ। यताबाट सर सिरियली जाने क्या जोड्दै जोड्दै यता डिस्चार्जपट्टिबाट, अनि यहाँ पनि ल लिक छैन चेक गऱ्यौँ हामीले, यहाँ पनि चलाएर चेक गऱ्यौँ, यहाँ पनि लिक छैन, यहाँ पनि चलाएर चेक गऱ्यौँ, यहाँ पनि लिक छैन। अब यहाँ छिराइसकेपछि यो त माथि हुन्छ, यसमा त हामीले प्रायः छोएको हुँदैन। अब यहाँ आउँछ कि आउँदैन, यहाँ खोलेर काटेर यहाँ हेर्नु पऱ्यो, फ्लस गर्नु पऱ्यो, आउँछ आउँदैन, फर्स्ट पुस आयो भने यहाँबाट पनि जोडिदिँदा भइगयो। अनि लास्टमा यहाँनिर एनआरबी जोड्ने, अनि ग्यास चार्ज गरिदिने, यहाँबाट अब भ्याकुम गर्ने, ग्यास चार्ज गर्ने, यहाँ सिल गर्दा नि भयो। तर यो सिल चाहिँ अब प्रायः जसो यो तातिँदाखेरि नि तातिँदो रहेछ कि काम नगर्ने रहेछ, धेरै तातियो भने।
धेरै सिल गरेर राखेको हुन्छ नि।
त्यसलाई नै यसो च्याप्प चेपेर बाहिरबाट डबल सिल गर्दा।
यहाँ चेपेर यहाँ काटेर टालिदिँदा नि हुन्छ। अथवा राम्रो कम्प्रेसर छ भने त यसैले पनि काम चाहिँ गर्छ।
ए हिजो अस्ति हामी यता गएको थियौँ नि मुकेश दाईकोमा, त्यो डिप फ्रिज हेर्नको लागि, त्यहाँदेखि अलिअलि उयो हुँदो रहेछ क्या, लिक हुँदो रहेछ।
यहाँबाट चेक गर्दाखेरि
त्यहाँदेखि यसलाई चेपेर सब हालिदिएपछि ग्यास हालिदियो, एकदम ठन्डा, एकैछिनमा आएर जमिगयो नि आइस त।
त्यो पुरानोमा होइन। ल सबै कुरो ठिक छ भने ग्यास हालिदिँदा भइगयो, ठिक छैन भने खोजी गरेर पत्ता लगाएर कहाँ बिग्रेछ टाल्न मिल्यो टाल्ने, टाल्न मिल्यो भने फेर्ने।
अन्त हरिदाले ग्यास अलिकति धेरै हाल्नुभयो, के गर्नु, यहीँसम्म नै आएको थियो क्या बरफ चाहिँ पुरै यता देब्रेको।
यहाँसम्म होइन होइन, त्यो भित्र पाइप बेरेको थियो कि त्यो पाइप अलिक कम्ती भएको हुनसक्छ।
यहीँसम्म नै पुरै आएको थियो। ए त्यसो थियो हो।
यहीँसम्म आएको ए त्यो बेर्दियो होला नि त लगाएर पाइप होइन त, इन्सुलेसन हालिदिनु पर्छ।
यहीँसम्म पुरै जमेको। मैले मेरो देख्थेँ यतिको पाइपले त्यसलाई यसो फु गर्दा पनि हातले गर्दा पनि त जम्ने क्या, स्वाट्टै हातले एकैचोटि सट्ट पुछेर गर्दा जम्थ्यो क्या।
केही छ नबुझेको यसमा?
केही छैन त है।
यो स्पिड चाहिँ अब यसको कोइलमा भर पर्छ नि, फेरि भोल्टेजमा भर पर्यो होइन, कोइलमा भर पर्यो कतिको स्ट्रङ छ। यी पिस्टनहरूमा, पिस्टनको चेक गर्ने चाहिँ यही यसबाट हो। कोइल सोइलको चाहिँ अब त्यो भोल्टेज एम्पियर नापेरै हो, एम्पियरहरू नापेर।
एम्पियर हो।
ल अहिले यति गरौँ।